पस्यो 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 पस्यो।
मासु पस्किने चाहिँ हेभी छ नि। कसलाई बेसी?
भाँचिन्छ, बन्द गर फोन। तेरो टाउको।
खोले त मजा। ए हेर्दा ह्यान्डल चाहिँ हेर्दा
सिसा लाँदैनस्?
म लाँदिनँ, पानी पर्दैन।
क्यामेरा पक्रेको छ त मामाले त। हामी पो हो क्या। जन्ती
गएको जस्तै भइरहेको छ होइन, छाता ओढेर ओह्रालो जाँदैछ होइन। अहिलेको साँझको ठिक अहिले 5 बजिसकेको छ र अहिले चाहिँ म चाहिँ जाँदैछु अब कहाँ भन्दाखेरि कुवातिर। कुवामा गएर चाहिँ आज चाहिँ माछा पक्रिनु पर्नेछ है, त्यसको निम्ति जाँदैछु। कस्तो निक्लिन्छ माछा हेर्नुहोस् होला है। र नमस्कार, म प्रणय, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। र आज चाहिँ मैले अघि भने 5 बजीतिर चाहिँ आएको छु। के भन्दा आज पनि फेरि कुवाको माछा निकाल्ने हो, बेलुका खाने हो होइन। यसै विषयहरूमाथि चाहिँ म आज तपाईँहरूलाई लिएर आउँदैछु। र गोर्खे छोरोको एकदम अर्ग्यानिक तरिकाले पालिएको माछा फेरि आज निकाल्दैछौँ, त्यो खानेछौँ भन्दै अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। र म चाहिँ कुवामा पुगेँ अब है। पानी सिमसिम सिमसिम पर्दैछ। यो चाहिँ कुवा हो होइन, एकदमै डरलाग्दो कुवा भएको छ। यो भित्र चाहिँ लेउ बेसी छ। म चाहिँ बिसन्चो छु र चाहिँ सक्दिनँ नि त काम गर्नु। माछा खानु पनि साह्रै छ साथीभाइ। उहाँ हेरिहाल्नुहोस् इस्कुसको पत्ता, यो ट्रेभरि डेली हालिदिनुहोस्, यति चाहिँ डल्लै खान्छ क्या होइन, डल्लै खान्छ। अब अम्बो लेउ त माथि माथिसम्म आएको रहेछ भानिची। अम्बो
सुकेको हो कि के हो? हिलो भएको।
हिलो बेसी भएछ नि, लेउ त बेसी भएछ यसमा। आज चाहिँ म बिसन्चो भएको र मेरो दुईवटा केटाहरू चाहिँ माछा पक्रिनु यता रोहन, उता हाम्रो ईश्वन्त, नाम पनि भन्थ्यो, निकनेम पनि। त्यसो भए पुऱ्याइदिस् मा उयो। आज चाहिँ हामी कुवाभित्र नपस्ने होइन, एकदमै जालो चाहिँ एकदम पापाले चाहिँ अब कस्तो तरिकाले बनाउनुहुन्छ होइन। यहाँनिर सघाउनुको निम्ति चाहिँ दुईवटा केटोहरू छ। त्यसपछि जालो चाहिँ पापाले आफ्नो तरिकाले बनाउनुहुन्छ अरे। यो जालो बनिँदैछ होइन, दुईपट्टि कस्तो बनाएर चाहिँ पापाले लगाउनुहुन्छ अरे होइन। त्यो चाहिँ मलाई पनि आइडिया भएन र चाहिँ मैले चाहिँ पापालाई नै मलाई भन्दै थिएँ, म चाहिँ सकिनँ र चाहिँ अब पापाले। यहाँ चाहिँ अब बनिसक्नु आँट्यो होइन। म चाहिँ सिसाबाट पानी पर्नु थाल्यो होइन, हेर्नु सक्नु पानी पर्दैछ एकदम। यहाँ उयो गर्दैछु होइन, यहाँ बनिसक्नु आँट्यो एकदम, बुनाइ तुनाइ हुँदैछ जालो। अब केही क्षणमा हाम्रो रेडी हुनेछ होइन, त्यसपछि त हामी कुवामा जानेछौँ। जालो रेडी भइसकेको छ होइन। अब चाहिँ यसलाई उठ्याउने चाहिँ कसरी पापा?
भित्र पस्छ अन्त। उयो त अन्त आउँदैन अन्त।
यता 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 फर्काउनु नि त बाबा।
है, ईश्वर।
भित्र माथि जाँदा त ईश्वर ऊ माथि डिलमा, ऊ माथिल्लोपट्टि जाँदा।
आला, चुप आइपुगेको थिएँ। ऊ पस्यो, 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 पस्यो।
दुईजना उचाल्यो, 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 उचाल्यो।
ओके
आम्बो परेछ।
पऱ्यो।
यता यता ताना ताना ताना। ल दुइटै मात्रै परेछ, गत्तालो गत्तालो परेछ। ल ए नछोड्न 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 नछोड्न।
ओके ओके,
माछाले पुग्ला यतिले अन्त कम्ती परेछ नि माछा त बाबा।
एउटा बच्चा परेछ, बच्चा हालिदिउँ।
बाबा माछा कम्ती परेछ नि।
ए मोडाइहाल्छ बच्चामा हालिहाल्नु न खेलेर।
खोलेर लु त,
बाबु अन्त निकाल्न, अन्त फेरि त गर्नु त हुन्छ।
लु निकाल त। ए नेट थाप, एकछिन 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 रोहन यता
त्यसको लागि झिक्नु भएको मामा यो चाहिँ।
ए पक्रिन रोम्नु।
पानी छेउमा नगर्नु, फेरि पस्छ।
यहाँ हाल्छ।
उता लु। ऊ मैले भन्दैछु त रोहन त ईश्वन्त।
ऊ यहाँ पनि रहेछ माछा।
ए हो झन्डै पानीमा हालिपठायो अहिले।
ओ या भाइ
लु देखा यता देखा, देखाउँछु भने यता देखा न पहिला। लु अँ लु लु हालिदिए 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 नेटमा। अर्कोमा हाल, अर्कोमा उयोमा हाल,
तिमी पनि जान्नु मेरो भाइ ल।
माछा माऱ्यो।
अर्कोमा हाल।
अब यो चाहिँ बच्चा चाहिँ फालिदियो,
सानो चाहिँ छोडिदियो अब त्यो एउटा पर्छ कि पर्दैन अब एकपल्ट ट्राई त गर्नु पऱ्यो नि फेरि।
त्यो सानो चाहिँ हालिदियो।
त्यो तीभित्र हाल्नु न जालसँग अघि जस्तो गर त।
हुन्छ, यसले हाल्छ, पानीमा हालिदियो।
ल माछा त फेरि उल्टा बग्यो नि त बाबा। हावामा यिनीहरू स्कुलको पनि बेसी नै सामान हुन्छ।
अब त्यो केले गर्नु
हो त अर्काको टिचर त्यो टिचरहरू लगाएर भयो ड्रमहरू।
के
ऊ माछा
अलिक उता लैजा, अलिक उता।
ए जाने
तैँले नि छोडेन त्यो।
माछा यता पस्यो नि त।
माछा भागो अपनी जान के लिए।
बुलेट जस्तो पुग्दैन क्या।
कहाँ उतै छ माछा त।
ए हौ, त्यो यहाँले
ए यता
ऊ ठुलो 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 ठुलो
उचाल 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 उचाल।
एउटा त
त्यो हेर्न त कसले पनि लान्छ अन्त।
हेर्न यो उयो खाने मच्छर खाने माछा यता त भयो त।
मच्छर खाने,
अँ पहिला हाल्छ नि मच्छर खाने माछा हेर्नु।
ए हाम्रोमा आएछ नि यो
मच्छर खाने त होइन त, यसको उसको बच्चा त
म त
अनि यता त भुँडी भयो कहाँ हुन्छ त, हालेको थियौँ त हामीले।
सिल्भर कापको
हेर बच्चा यो कुवाभित्र बच्चा पनि काट्दैछ। ए अहिले माछा परेको चाहिँ यो।
हिँडो
ए हुन्छ होला हौ, हेर्नुहोस् त ऊ
हुन्छ हुन्छ भन्ने भयो त। अनि निकाल्नु।
माछा चाहिँ अब यति पऱ्यो कि हुन्छ होला, साइड हुनुपर्ने हुन्छ। पऱ्यो भने पुग्छ होला कस्तो, यतिले खाइदियो।
भडा बेसी खाँदैन, भडा बेसी खाँदैन।
यति भए त हुन्छ होला। म ए देखा त यहाँ यी माछा। अँ प्रपनले पस गर्दै जस्तो हुन्छ फेरि, अस्ति पनि पस गर्दैन क्या हो माछा निक्ल्यो।
वाज गर्दै गरे।
अँ
हेलो
कहाँको गरिने रहेछ?
र शक्ति भयो।
ल रोहन आऊ है।
अनि आजको हाम्रो जाल सफल भयो।
र अघिको माछा चाहिँ पिस पिस भइसकेको छ होइन। यहाँ हेर्नुहोस् ती, अब यसलाई भाजी गर्नु छ। यहाँ तेल तातिँदैछ एकदमै होइन, तेलमा भाजी गरेर निकाल्ने। मसला पनि पिनिसकेपछि रेडी मसला हुँदैछ। पर अस्तिको जस्तो फेरि यहाँनिर तोरी मेथी तोरी है यो बन्दिका, तोरी फ्राई हुँदैछ। पुतली पुरा आयो बन्दिका, ल खिर्की थुन न बन्दिका।
अब फेरि पुतली।
ल अब हाम्रो भाजी चाहिँ सुरु भयो। अब चाहिँ।
आउँछ। यहाँ तेलहरू रहेछ बन्दिका, हेर यो तेल भक्कु उयो पसेछ नि।
के हो अघि रहनले होला त्यो।
माछा पनि फ्राई भइसकेको छ। अब एन्ड लास्ट रहेको छ। र यहाँनिर बन्दिकाले यो माछाको लोहरू पनि धोएर एकदम रेडी गरेको छ। यहाँहरू एकदम रेडी भइसकेको छ। यो बन्दिकाले यो गरेको यो मसाला पनि एकदम बन्दिकै।
म धनियाँ टमाटर लिएर आउँछु। कस्तो छेउमा चाहिँ यस्तो धनियाँ हुन्छ, हाम्रो धुम्म लागेर हुस्से लागेर है टाढो हुन्छ।
धनियाँ चाहिँ अब राम्रो राम्रो जग्गामा चाहिँ हुन्छ, कस्तो हुस्से नलाग्ने राम्चीतिरहरू हुन्छ।
हाम्रो जग्गातिर चाहिँ कस्तो हुन्छ अस्ति सरेको कस्तो दामी भएको थियो।
त्यही त, हुस्से नलाग्ने जग्गामा मात्रै हुन्छ हौ।
यिनीहरूले काटेपछि नराख्नु अरू मात्रै गर्छ भन्छु, केही नराख्नु सिक्छु, सबै छोपेर राख्ने भनेको चाहिँ है।
अहिले चाहिँ केटाकेटीहरूलाई खाना सुरु भयो है। बेलुकाको 8 बज्यो। मासु पस्किने चाहिँ हेभी छ नि। कसलाई बेसी रुप सुप बेसी भयो भने बाहिर झरिन आँट्यो, निम्बु ल्याउनु गयो।
उयो चलाउनु न त भन यसो खान्छ, ज्वरो आउँदैछ होइन नखा
हजुर।
बिहान त सुप खाइहालिस्, उयो जुस खाइहालिस्, किन ढाँट्छ?
नभन ल त्यसो भए।
ए मैले त भनेको होइन।
जुस त 1 लिटर टाक्टो खाइसक्यो त्यसले।
मैले खान्छु भने खाइनँ मैले।
ज्वरोको दबाई पनि खाएन यसले बन्दिका।
मैले त झन् दबाईहरू निकालिदिइरहेको थिएँ।
ज्वरो भयो खाएन, ज्वरोमा दबाई खाँदैन अरे यसले।
मै खान्छु।
1 लिटर दुध खाएको छ, भोलि दुधमा झन् फेरि फिट होला यो भाइ त छैन, अब त बुझिहाल्यो नि मैले यो त।
यसको त माछा केलाइदिनु प्रेसर गर्छ, डर लाग्छ, म त माछा खानु डर लाग्छ।
यसको यसलाई अलग्गै प्लेटमा निकालिदियो त माछा। भाइ एउटा प्लेट दिए।
यो
खाजा